जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट ज्वजलपा, नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा मुलुकमा सबैभन्दा अहिले चर्चाको विषय भएको राष्ट्रियताको सवाल र नेपालको भूमिको सवाल, नेपाल र भारत बीचको भूमिको जुन समस्या छ, यो कालापानीको समस्या, लिम्पियाधुराको समस्या, लिपुलेखको समस्या, जुन समस्या छ, यो समस्या अहिले सबभन्दा बढी चर्को रूपमा आवाज उठेको छ। सडकदेखि लिएर राजनीतिक पार्टी सरकारमा समेत यो विषय ठुलो बहसको विषय र हिजै मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सहमतिको लागि प्रयास गर्नुभयो र एक ढङ्गको उहाँले चाहिँ सर्वपक्षीय बैठक बोलाएर अब यो मुद्दालाई, यो विषयलाई कसरी अगाडि बढ्ने भन्ने विषयमा रणनीति बनाउने र आफ्नै ढङ्गबाट पहलकदमी गर्ने कुरा सुरुवात गर्नुभएको छ। एकातिर प्रमुख राजनीतिक दलदेखि लिएर सरकारले यो विषयमा चासो लिएर अगाडि बढिरहेको छ भने अर्कोतिर सडकमा दिनदिनै प्रदर्शन भइरहेको छ। जनस्तरबाट यो विषयलाई लिएर, राष्ट्रियताको सवाललाई लिएर राज्यलाई दबाब दिने काम भइरहेको छ। यसैबीच अहिले भर्खरै तपाईँ यदि माइतीघर मण्डलामा पुग्नुहुन्छ भने माइतीघर मण्डलामा ठुलो प्रदर्शन हुँदैछ। लिम्पियाधुरा, लिपुलेख र कालापानी जुन नेपालको भूमि नेपालमै हुनुपर्छ भन्ने जनभावना, राष्ट्रियताको भावनाले प्रेरित भएर यो विषयमा मुद्दा उठाउँदै आवाज बुलन्द गर्नको लागि एउटा कार्यक्रम हुँदैछ, प्रदर्शन हुँदैछ। राष्ट्रवादी केन्द्र नेपालको आयोजनामा र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा हुन गइरहेको यो कार्यक्रम र जनस्तरबाट दबावका विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि राष्ट्रवादी केन्द्र नेपालका अभियन्ता समेत रहनुभएका र यो कार्यक्रमको लागि पनि एक ढङ्गबाट नेतृत्व गर्नुभएका भुवन सङ्गमलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ स्टुडियोमा हुनुहुन्छ, अहिले उहाँसँग कुराकानीतर्फ लागौँ। भुवन सङ्गमजी नमस्कार, ज्वजलपा।
नमस्कार ज्वजलपा।
तपाईँहरू आज 12 बजेपछिबाट माइतीघर मण्डलामा जाँदै हुनुहुन्छ। यो प्रदर्शनको कार्य तपाईँहरूले राष्ट्रियताको लागि भनेर चाहिँ गर्दै हुनुहुन्छ। एकातिर सरकारदेखि लिएर सबै राजनीतिक पार्टीहरूले चासो लिएर एक ढङ्गबाट सहमति गर्ने प्रयास गरेको, अर्थात् चाहिँ राष्ट्रिय एजेन्डाको रूपमा अगाडि बढिरहेको अवस्थामा तपाईँहरूले जनस्तरबाट सडकमै आएर दबाब दिनुको कारण के हो?
धन्यवाद। राष्ट्रियता सङ्कटमा परेको कुरा हामी सबै नेपाली जनतालाई थाहा छ र यो आज तत्काल आएको एउटा विषय मात्र नभएर निकै दीर्घकालीन अवस्थाबाट गुज्रिँदै गुज्रिँदै आएको अवस्थामा अहिले भारतले आफ्नै नक्सामा जब काश्मीरसँगैको नक्सा निकाल्ने क्रममा नेपालको पनि लिम्पियाधुरा, कालापानी लगायतको लिपुलेख लगायतको भागलाई जो आफ्नो नक्सामा ल्यायो, यो उसको अलि अगाडिदेखिकै आफ्नो हस्तक्षेपकारी भूमिका, दादागिरीको भूमिका त निर्माण गरि नै राखेको थियो। त्यसमा मलजल दिने कुरा नेपालको राष्ट्रिय राजनीति गर्नेहरूले, राष्ट्रिय राजनीति आफूले गर्छु भन्नेहरूले अझ मलजल गरेको कारणले पनि अब यसरी बसेर हुँदैन। जनताको लेभलबाट कसैको क्याडर नबनी नेपाली भनेर एकचोटि बाहिर निक्लिनु जरुरी छ। राज्यले गर्नुपर्ने काम जनताले गर्नुपर्ने अवस्था आयो आज। त्यही कारणले राष्ट्रवादी केन्द्र नेपालले पनि एकचोटि अब बाहिर निक्लिएर एउटा खबरदारी गर्नु जरुरी छ राष्ट्रका नाममा। यदि यो राष्ट्र रहेन भने कोही पनि रहन्नौ भन्ने उद्देश्यका साथ हामी 12:30 बजे माइतीघर मण्डलामा आजकै दिनमा हामीले एउटा विशेष कार्यक्रम राखेका छौँ।
यसको अर्थ चाहिँ राज्य पक्षले अर्थात् सरकार पक्ष, राजनीतिक दलहरूले गरेनन्, उनीहरूप्रति तपाईँहरूलाई विश्वास भएन भन्ने हिसाबले हो?
हजुर,
के भन्ने?
निश्चित रूपमा यस्तो विषयहरू जनताले थाहा पाउँदै गर्दाखेरि समाधान भइसक्नु पर्यो। जब जतिखेर नक्सा सार्वजनिक भयो त्यतिखेर तत्कालीन, जसको अहिलेको तत्कालीन सरकार सत्ताधारी पार्टी नेकपा, प्रतिपक्षी काङ्ग्रेस, उनीहरूको भातृ सङ्गठनलाई अलिअलि उचाल्ने कोसिस गरियो। तर आफै स्वयं राष्ट्रको यत्रो विषय जो सिमानाको कुरा छ, यहाँ काहीँ पनि आफ्ना विषयहरू उठेनन्। एउटा विज्ञप्तिसम्म पनि परराष्ट्रले सामान्य कसैको हस्ताक्षर बिना, त्यो कसले निकालेको, त्यो सचिवले निकाले हो कि खरदारले निकाले हो कि मन्त्रीले निकाले हो कि कसले हो, यसको कुनै पनि परवाह नगरिकन जब राज्य चल्न थालिसकेपछि काहीँ राज्यले कुटिल गरे, बालुवाटार बेचे जस्तो, टुँडीखेल बेचे जस्तो देशैका भूभागहरू बेच्न लागिराखेका छ, यो पनि शङ्काको विषय भएको कारणले राष्ट्रवादीहरू अब एक ठाउँमा आउनु जरुरी छ। यो राष्ट्र माटोको झन्डाको माया गर्नेहरू एक ठाउँमा आउनुपर्छ भन्ने हिसाबले नै हामी अहिले सडकमा बाहिर निक्लिन बाध्य छौँ।
तपाईँहरूको चाहिँ यो कार्यक्रम चाहिँ आजको एक दिन मात्रै कार्यक्रम हो कि के हो त? यो चाहिँ सीमा सम्बन्धीको विषयमा
होइन, हामी आजदेखि यसलाई केही समय पर्ख्यौँ। हामी राज्यलाई यो अहिले सत्ता चलाउने विपक्षी जिम्मेवार जसले आफूलाई भन्छ यो राष्ट्रको बारेमा म अभिभावक हुँ भन्छ, उहाँहरूलाई पर्ख्यौँ हामीले। त्यस पछाडि अब हामी आजदेखि यसलाई सुरुवात गर्दैछौँ। अब आजको कार्यक्रमले र सरकारको, प्रतिपक्षको र यहाँका राजनीतिक दलको हामी गतिविधि हेर्दैछौँ। त्यो गतिविधि अनुसार हामीले आफ्ना क्रियाकलापहरू, हाम्रा एक्सनहरू जनताको तवरबाट हामी उठाउनेछौँ।
यो तपाईँहरूको प्रदर्शन भन्दाखेरि यो मूलत चाहिँ अहिलेको सीमा विवादको विषयमा नेपाली भूमिमाथि भारतले हस्तक्षेप गरेको भन्ने विषयमा मात्रै केन्द्रित हो या अरू पनि तपाईँहरू मुद्दा उठाउनुहुन्छ?
यो तत्काल अहिले उठेको इस्यु हो, जल्दो बल्दो बाहिर बजारमा आएको विषय यो भयो। तर यो मात्र होइन, पहिला किन विदेशीहरूले हामीलाई हेपिराखेका छन्, हाम्रो सीमा किन मेचिरहेछन् भन्ने विषय पहिला त्यहाँबाट हामी हेर्नु जरुरी छ। हामीले के हेऱ्यौँ भने हामी जबसम्म आफ्नो चिजलाई आफ्नो बनाउन सक्दैनौँ अथवा आफूले आफूलाई चिन्दैनौँ, हाम्रो स्रोत साधनलाई प्रयोग गर्न सक्दैनौँ, हाम्रा नेपाली युवालाई नेपालभित्रै बसेर काम गरेर खाने वातावरण सिर्जना गर्न सक्दैनौँ, युवालाई अर्थतन्त्र जोड्न सक्दैनौँ, त्यो बेलासम्म हामी परनिर्भर हुनुपर्छ। अहिले हामी हेर्दै सिधा हिसाबले हेर्दा भारत र चाइनामा जुन हामी परनिर्भरता छौँ, त्यो परनिर्भरताको कारणले आफ्नो केही स्रोत साधन नभएकै कारणले उनीहरूले हामीलाई एउटा साउजीले ऋणीलाई हेपे जस्तो हेपिरहने प्रवृत्ति बारम्बार आइराखेको छ। यो कारणले हामी राष्ट्रवादी केन्द्रले अलिक विषय, फरक विषय, हाम्रै जीवनयापनको विषय तर फरक ढङ्गले उठाउँदै विगत 73 सालदेखि नै राष्ट्रवादी केन्द्र नेपालको नाममा चाहिँ बृहत कार्यक्रमहरू गर्दै आएको छ। यो सर्वसिधै जनतालाई सर्वविदितै छ। यसलाई अझै अब तत्कालीन इस्युहरूलाई पनि हामी सम्बोधन गर्दै यसको निकास खोजेर समाधान खोज्दै हामी जाने तर्खरमा छौँ।
यो बिचमा तपाईँहरूले जुन चाहिँ मुद्दाहरू उठाउनु भयो, अब चाहिँ अहिलेको समयमा यो सीमाको सम्बन्धी चाहिँ तपाईँहरूले मुद्दा उठाइरहँदाखेरि, यो कार्यक्रम गरिरहँदाखेरि राज्यले पनि एक ढङ्गबाट सहमति गरेको सन्देश आएको छ कि यो भूमि नेपालकै भूमि हो, त्यसको लागि पहलकदमी गर्ने भन्ने ढङ्गको कुरा सबै जस्तो पार्टी, सबै जस्तो कूटनीतिक व्यक्तित्वहरू, सीमाविदहरू एक ढङ्गको सहमति भएको अवस्था छ। त्यसलाई कसरी हेर्नुभएको छ तपाईँले? त्यसलाई सकारात्मक रूपमा त्यो त राम्रो भनेर त लिनु पर्यो नि त, हिजो भएको छ यो कुरा त।
हो, हामी यसलाई सकारात्मक रूपमा लिन्छौँ, तर हामीलाई कहाँनिर शङ्का छ भने किन यति ढिलो यो विषयलाई ल्याइयो? जनता जब सडकमा उत्रिएपछि मात्रै उनीहरूको बैठक बस्नुपर्ने कारण हो। जब लिम्पियाधुरा जनताभन्दा सत्ता चनाखो हुनुपर्ने अवस्था र पहिले यो विषय ल्याउनु पर्ने, ल मानौँ भारतको प्रधानमन्त्री मोदी हुनुहुन्छ, मोदीसँग केपी ओलीज्यू अहिलेको नेपालको प्रधानमन्त्रीज्यूले फोन अन्तर्वार्ता, ल भेट्न सकिएन, फोन अन्तर्वार्ता गरेको लाइभ जनतामाझ आउनु पर्यो नि यो विषय त। यदि कुटनीति पहल गरिँदैछ भने त्यो इन्फर्मेसन आउनु पर्यो, तर कुनै पनि मिडियाबाट अथवा प्रधानमन्त्री कार्यालयबाट अथवा मन्त्रीमण्डलबाट अथवा कुनै पनि सेक्टरबाट, कुनै पनि ठाउँबाट जनताले इन्फर्मेसन पाएको छैन आजसम्म पनि। गरिराखेको छु भन्ने, यता भइराखेको छ भन्ने, तर कहिले हुने भन्ने कुरा त्यो त यो त राष्ट्रिय विषय, भूमिको विषय हेर्नुहोस्, स्वाभिमानको विषय हो यो भनेको। यो स्वाभिमानको विषयलाई भोलि गर्छु, पर्सि गर्छु, कुटनीति हुँदैछ, फोन गर्दैछु भन्ने विषयले अब चुप लागेर यदि बसियो भने हामी लिपुलेख, लिम्पियाधुरा, कालापानी मात्र होइन, ताप्लेजुङ पनि यसै गरी जान्छ हाम्रो, डडेलधुरा पनि यसै गरी जान्छ हाम्रो, महाकाली पनि यसै गरी जान्छ र सबै चिज हाम्रा नेपालीको कब्जामा, नेपालीको आफ्नो भूमि भन्न नपाउने अवस्था अथवा नेपाली नेपाली बन्न नपाउने अवस्था पनि आउन सक्छ। यो धेरै लामो समय देखिन्न यदि यही परिवेशमा जाने हो भने, किनभने हामी अर्थतन्त्रमा परनिर्भर, त्यस पछाडि संस्कृतिमा परनिर्भर, सबै आयातित हुँदै जाने, अब बिस्तारै बिस्तारै जमिन पनि कब्जा गर्दै जाने यो रणनीति मार्फत आउँदै गरेको हिसाबले हामीले अलिकति चनाखो हुन खोजेका हौँ र उहाँहरू मात्रै मात्रै विश्वास हामीलाई लागेको छैन। अब उहाँहरू यदि साँच्चै राष्ट्रियता स्वाभिमानको कुरा गर्नुहुन्छ भने जनतामा आएर ओपन बोल्नुपर्छ। प्रधानमन्त्रीले संसद भवनबाट, त्यो सर्वोच्च निकाय छ, त्यहाँबाट बोल्नु पर्यो, जनता हामीले यसै गरिराखेका छौँ है,
जनतालाई सम्बोधन गर्नु पर्यो, परिणाम आउनु पर्यो भन्नु खोज्नुभएको तपाईँले।
गर्नु पर्यो, आउनु पर्यो, 100%
परिणाम आउनु पर्यो, जनतालाई सम्बोधन गर्नु पर्यो र चाहिँ कूटनीतिक पहल कहाँनिर के कस्तो भइरहेको छ त्यो जानकारी आउनु पर्यो भने तपाईँहरूको अहिलेको माग।
हो, 100% हो। खुल्ला रूपमा उहाँहरूको कुटनीतिक पहल जनताले थाहा पाउनु पर्यो, जनताले विश्वास गर्नु पर्यो कि उहाँहरूलाई सडकमा ओर्लिनु पर्यो नपरोस्, राज्यको जे जे काम गरिरहेछन् जनता त्यहाँ जान पाउनुपर्छ। नभए यो चिजले राष्ट्रियता खत्तम बनाउने जुन विषय आइराखेको छ यसले राम्रो लक्षण देखाएको छैन।
सरकार निकै उत्तरदायी हुनु जरुरी छ र सरकारसँगै प्रतिपक्षी जो हामी भन्छौँ, जो जिम्मेवार राजनीति पार्टी भन्छौँ, उहाँहरू पनि सजग हुनु जरुरी छ। अब सामान्य विद्यार्थी सङ्गठनहरू मात्र उठाएर केही मान्छे स्वभावले राजनीतिक पार्टीको निर्देशन भन्दा पनि उहाँहरू आफ्नै स्वभावले राष्ट्रको मायाले कुनै आफ्ना भातृ सङ्गठन नाम लिएर बाहिर निक्लिरहेको अवस्था छ। यो हुनु भनेकै दुर्भाग्य हो यो देशलाई।
भन्दाखेरि ठुला ठुला पार्टीहरूले पो भातृ सङ्गठनहरूलाई उठाएको, तर कुनै कुनै पार्टी त सडकमै आएको छ नि त। नेपाल मजदुर किसान पार्टी लगायतका पार्टीहरू त सडकमै आएको छ नि त।
त्यसलाई उहाँहरूलाई हामी स्वागत गर्छौँ। जो साना पार्टीले जो पहलकदमी लिनुभएको छ उहाँहरूलाई हामी स्वागत गर्छौँ। तर जसले लिनुपर्ने हो नि, जसले म यो राष्ट्रको चाहिँ अभिभावक हुँ, भोलि म दशौँ वर्ष यसको राज्य सत्ता चलाउँछु, हामी चाहिँ यस्ता फलाना हौँ, हामी यस्ता फलाना हौँ भनेर जो व्याख्या गरिन्छ त्यो व्याख्या अनुसार उहाँहरूबाट जनताले खोज्या हो। जनताहरूले उहाँहरूलाई जिताएर पहिलो दोस्रो तेस्रो बनाएर पठाउनु भएको हो। त्यो भएकोले हामीहरू अपेक्षा कहाँ भने जहाँ कार्यकारी भूमिका जसको हुन्छ उसको पहिलो पहलकदमी हुनु जरुरी छ। त्यो जनताले देख्ने गरी हुनुपर्छ। आजको दिनमा पनि जनताले लुक्ने गरी गर्दैछौँ हुँदैछ भन्ने कुराले अब जनता पर्खिनेवाला छैनन्। हामीले दुई तिहाई सरकारको राज्य सञ्चालन हेरिराखेका छौँ। अहिले नेपाली जनताले त्यहाँ हेरिरहनु भएको छ। त्यसले गर्दाखेरि यी चिजलाई हामीले अलिक मध्यनजर गर्नुपर्ने अवस्था छ र हामीले जो राष्ट्रको माया गर्नेहरूले अब क्याडर बनेर कसैका पछि कुद्ने भन्दा पनि यो राष्ट्रियता बचाउन, नेपाली युवालाई नेपालभित्रै बसेर काम गरेर खाने वातावरण सिर्जना गर्न, तपाईँ हाम्रो संस्कार र संस्कृति अनुसार हामी बाँच्नलाई एकचोटि यो देशमा फेरि एउटा बौद्धिक सङ्घर्ष, बौद्धिक बहस को आवश्यकता यहाँ देखिन्छ। हरेक परिस्थिति ल्याउँदै गर्दा जहाँ राष्ट्रिय झन्डाको भित्र गोलबन्द भएर, जो नेपालको राष्ट्रिय झन्डा हाम्रो झन्डा हो, अरू झन्डा हाम्रा झन्डा होइनन्, ती कहीँबाट ल्याइएका छन्, त्यसलाई प्रयोग गरिएको छ। र यहाँ चाहिँ एउटा हेर्दै हेर्दै हेर्नुहोस्, संसारकै उत्कृष्ट व्यवस्था बहुदलीय व्यवस्थाभित्र हामी छौँ, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रभित्र छौँ। तर सायदै तपाईँ यहाँ हुनुहुन्छ, म यहाँ छु। तपाईँ र मेरो जीवनमा कहाँनिर गणतन्त्र आयो, कहाँनिर लोकतन्त्र आयो, कहाँनिर प्रजातन्त्र आयो? देशमा आयो तर तपाईँ हाम्रो जीवनमा आएन। जब जनताकै जीवनमा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र आएन भने हिजो ती निरङ्कुश भनेर फालिएकाको के अर्थ भयो र अहिलेकाको के अर्थ भयो? हामीले खोजेको यहाँ हो, जीवनमा जोडिएको विषय खोज्न खोजेको। त्यो चिज स्वाभिमानसित जोडिन्छ, स्वाभिमानसित जोडिन्छ नै। त्यो स्वाभिमानसित जोड्ने भएकोले पनि हामी यो समग्र विषयलाई हल गर्न राष्ट्रवादी केन्द्र नेपाल बाहिर निक्लिएको छ।
प्रधानमन्त्रीको हिजोको यो सर्वपक्षीय भेलाबाट एउटा ढङ्गको निष्कर्ष निकाल्नु अनि प्रधानमन्त्रीले एउटा कुरा के भन्नुभएको छ भने सडकमा धेरै चाहिँ प्रदर्शन गरेर त्यसले चाहिँ झन् वातावरण बिगार्ने काम नहोस्, कूटनीतिक पहल हामी गर्छौँ, तपाईँ उत्तेजना फैलाउने काम नहोस् भन्ने चाहिँ उहाँको आशय पनि त्यहाँ चाहिँ सञ्चार माध्यममा आएको छ। कतै उहाँले भन्नुभएको र तपाईँले गरिराख्नु भएको त्यस्तै होइन र तपाईँले अलिक उत्तेजना फैलाउने ढङ्गको गर्नु खोज्नु भएको त होइन नि?
अब उहाँहरूले बालुवाटारलाई जसरी नेताहरूले बालुवाटारलाई आफ्नो नाममा राखे, जसरी टुँडिखेललाई आफ्नो नाममा राखे, त्यसै गरी चुप लागेर हाम्रा सीमाहरू मिचिँदा पनि नेपाली जनता चुप लागेर बस्छन्, हामी कूटनीतिक पहल गर्दैछौँ भन्ने विषय उहाँ काहीँ भ्रममा हुनुहुन्छ भन्ने बुझिन्छ। किनभने भारतले हामी उत्तेजना भारतलाई अथवा बिच्क्याउने कुरा होइन, यो लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, कालापानी हाम्रो हो, ताप्लेजुङ हाम्रो हो, दार्चुला हाम्रो हो, महाकाली हाम्रो हो भन्ने कुरा भन्नलाई जो भारतले यदि त्यो नक्सा बनाउनुभन्दा अगाडि नेपालसँग परामर्श गरेको थियो कि थिएन, यो त प्रधानमन्त्री ओलीज्यूले संसदबाट जनतालाई जानकारी गराउनु पर्यो नि। यदि सर्वोच्च निकाय संसद हो भने मन्त्रीमण्डलको विज्ञप्ति मार्फत निकाल्नु पर्यो नि त। यदि त्यो हो भने भन्नु केही हो कि भन्ने बुझ्नु जरुरी भयो। होइन भने जनताको तर्फबाट राष्ट्र जोगाउने कुरामा नेता जस्तो पैसा बिक्ने, पैसा बेच्ने कुरा हुन्न। नेताले आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो लागि गर्ला, तर जनता त राष्ट्रको लागि हो। राष्ट्र नभए जनता हुन्न, जनता नभए राष्ट्र हुन्न। त्यो चिजका लागि जनता उठ्ने नै हुन् र कसैले रोक्दा रोकिन्न। यो उत्तेजना होइन, स्वाभाविक प्रक्रिया हो, स्वाभाविक प्रक्रिया। उत्तेजना जब जनतालाई उत्तेजना भन्नुहुन्छ यो विषयलाई, काहीँ न काहीँ प्रधानमन्त्रीले गलत गरिरहनु भएको छ है। अब जनता उठाउनु पर्ने, सम्बोधन गर्ने, जनता उठ, हाम्रो भूमिमाथि आक्रमण भएको छ, भोलि कसैले अरूले पनि आक्रमण गर्न सक्छन्, यस्तो आक्रमण सहनुहुन्न, मैले यो पहलकदमी गरेँ तर मैले गर्न सकिनँ, सम्भव भएन, तपाईँहरू बाहिर निक्लिनुहोस् भन्ने आह्वान गर्नुपर्ने बेलामा फेरि उत्तेजना, जनता उत्तेजनामा आउनुहुन्न। हामीलाई अप्ठ्यारो पर्छ, केपी ओलीलाई अप्ठ्यारो पर्छ कि राष्ट्रलाई अप्ठ्यारो पर्छ, अथवा नेपाल कम्युनिस्ट पार्टीलाई अप्ठ्यारो पर्छ या राष्ट्रलाई अप्ठ्यारो पर्छ, या नेपाली काङ्ग्रेसलाई अप्ठ्यारो पर्छ या राष्ट्रलाई पर्छ।
होइन, मधेसी दलहरूलाई अप्ठ्यारो पर्छ, या नेपाल राष्ट्रलाई अप्ठ्यारो पर्छ, नेपाली जनतालाई अप्ठ्यारो पर्छ। यो महत्त्वपूर्ण हो। या राप्रपालाई अप्ठ्यारो पर्छ, या राजावादीहरूलाई अप्ठ्यारो पर्छ, या कसलाई अप्ठ्यारो पर्छ? आफ्नो देशको सार्वभौम सत्तालाई जोगाउनको लागि नेपाली जनताले आवाज उठाउँदा प्रधानमन्त्री स्वयंले यसो भन्नु भनेको निकै हास्यास्पद कुरा हुनसक्छ।
भन्दाखेरि तपाईँहरू यो आवाज चाहिँ निरन्तर उठाउनुहुन्छ। यसको अर्थ
100% हामी पुरै 100% हामी निरन्तर जबसम्म लिपुलेख मात्र होइन, यो त हाम्रो हुँदै हो, यसलाई त हामी बचाउनै पर्छ, सीमामा के के गर्नुपर्छ त्यो सबै तयारी अब जनताको तर्फबाट हामी गर्न तयार छौँ। सँगसँगै नेपाली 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 भएर बाँच्न पाउने अधिकारका लागि पनि हामी निरन्तर सङ्घर्षमा
तपाईँहरूको यो जुन सङ्गठन छ, यो सङ्गठनले आह्वान गर्नु, यो कार्यक्रम गर्नु भन्दाखेरि तपाईँहरूकै कार्यकर्ता मात्रै चाहिँ भेला हुने हो कि अरू सङ्गठनसँग पनि समन्वय गर्नुभएको छ कि के छ?
होइन, हाम्रो सङ्गठन त पूर्ण भइहाल्यो। समग्र जसले यो राष्ट्रको माया गर्छ, यो माटोको माया गर्छ, यो झन्डाको माया गर्छ, राष्ट्रिय झन्डाको, यो यहाँका युवाहरूको माया गर्छ, यहाँको स्रोत साधनको माया गर्छ, सबै नेपालीलाई हामीले आह्वान गरेका छौँ, सबैलाई खबर पुर्याएका छौँ र सबै पत्रकार सबै मित्रलाई हामीले खबर पुर्याएका छौँ कि अब एकचोटि उठ्ने बेला आयो, सुत्ने बेला छैन है। चाहे 80 वर्षको वृद्ध किन नहौँ, चाहे 10 वर्षको बच्चा किन नहौँ।
तपाईँको लिम्पियाधुरा, लिपुलेख, कालापानीको मात्रै कुरा होइन कि विभिन्न ठाउँमा पनि सीमाको समस्या छ भन्ने कुरा पनि अहिले आइरहेको छ।
हजुर
त्यो कुरामा तपाईँहरू कुरा उठाउनुहुन्न, आवाज राख्नुहुन्न, अहिलेको विषयमा मात्रै राख्नुहुन्छ।
होइन, सबै कुरामा हामी उठाइराखेका छौँ। तर के हुँदो रहेछ भने हरेक चिजको स्टेप बाई स्टेप हुँदो रहेछ। हेर्नुहोस्, स्टेप बाई स्टेप। अहिले तत्काल अत्यन्तै जगजाहेर भएर नक्सामै लिपुलेखलाई र कालापानीलाई हिजो पनि मिचिराखेकै हो। यिनै दलका नेताहरू, नेतृत्वहरू, दलीय राजनीति चलाउनेहरूले नि यो त्यहाँसम्म पुर्याएको घटना हामीसँग एकदम ताजै छ। तर अहिले चाहिँ भारतले पुरै नक्सामै ल्याइसके पछाडि होसियार हुनुपर्ने। हामीले यिनी दललाई विश्वास गऱ्यौँ, कुटनीति पहल गर्लान्, यिनीहरूलाई यो हाम्रो समाधान गर्लान्, कहिलेदेखि सीमामा हाम्रो विवाद नहोला, हाम्रा जङ्गे पिलरहरू नढल्लान्, भारतीय सेनाहरूले यता नेपाली जनतालाई दुःख नदेलान् भन्ने कुरा यिनीहरूको कुटनीति पहल होला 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 भन्दै यिनीहरूलाई सम्झाउँदै ज्ञापन पत्र दिँदै धेरै काम हामीले गरिसकेका छौँ। तर दुर्भाग्यवश हामी आज राज्यले गर्ने काम, राज्य सत्ताले गर्ने काम जनताले गर्नुपर्ने अवस्था आयो। यो दुर्भाग्य हो, हामी जनताले गर्नुपर्ने समस्या आयो। अब आवश्यकता पर्यो जनताले कुटनीति पहल लिनुपर्ने अवस्था देशमा सिर्जना आउँदैछ। यो राष्ट्रिय स्वाभिमानका लागि, राष्ट्रियताका लागि, देश बचाउनको लागि यस्तो अवस्थासम्म यो देशमा निर्माण भएको छ। त्यसले गर्दाखेरि हामी निरन्तर रूपमा इस्यु बेसमा जो आएको छन् र दीर्घकालीन छन् यिनीहरूको बिचमा छलफल बहस चलाइराखेका छौँ। तर योभन्दा अगाडि महत्त्वपूर्ण कुरा नेपाली जनतालाई यो विषय बुझाउनु जरुरी छ। यति धेरै ठुलो भ्रम बनाइएको छ अहिले जो हाम्रो पार्टीका नेता नेतृत्वहरूले।
के विषयमा भ्रम भन्दाखेरि
भ्रम भनेको हामी गर्दैछौँ, हुँदैछ, भोलि हुन्छ, पर्सि हुन्छ। संसारकै उत्कृष्ट व्यवस्था बहुदलीय व्यवस्था 37-38 वर्ष हामीले भोग्यौँ, अहिले पछिल्लो 30 वर्ष भोगिरहँदा पनि आज गरिब भएर बाँच्न पुग्यौँ हामी नेपाली। दुईवटा कुरा गरिब, एउटा सोचमा गरिब, एउटा अर्थतन्त्रमा। र यो देशमा आज पनि हामी दुई तिहाईको सरकार हुँदा मान्छे बेच्ने व्यवस्था छ। तपाईँ हामी मान्छे उत्पादन गरेर भेडा बाख्रा जस्तो ठुलो बनाउने, बलियो बनाउने, अनि त्यस पछाडि त्यसलाई मलेसिया, कतार, दुबई, अस्ट्रेलिया, अमेरिकामा बेच्ने आफ्नै छोराछोरी। अनि हामी वृद्ध बुढा बुवा आमा मात्रै यो देशमा बस्ने वातावरण। र अहिलेको हामीसँग ठुलो अपेक्षा छ दुई तिहाई सरकारसँग, उसले झन् सबै सम्झौता गरेर मान्छे बेच्ने व्यवस्थातिर गऱ्यो। उसले उत्पादन बेच्न सोचेन, उसले नेपालको जलस्रोतलाई प्रयोग गर्न खोजेन, उसले खनिजलाई प्रयोग गर्न खोजेन, केही पनि उसले उद्योग धन्दा सबै बन्द छन् आज। हेर्नुहोस्, सबै उद्योग बन्द धन्दा त्यो खोल्न खोजेन, उसले एउटै खोज्यो, वुमेन पावर, कन्सल्टेन्सी इत्यादि। सरकारले लिगल रूपमा मान्छे बेचिराखेको छ। हेर्नुहोस् त्यो कुरा। त्यसले गर्दाखेरि यो चिज समाधान नभएसम्म अर्को देशले हामीलाई हेप्न छोड्दैन। हामी आत्मनिर्भर हुनु पर्यो, अर्थतन्त्र युवालाई जोड्नु पर्यो, काममा युवालाई जोड्नु पर्यो। तर काममा जोड्ने कुरा अहिलेसम्म सायद तपाईँलाई पनि कहीँ थाहा छ भने मलाई भनिदिनुहोस् र नेपाली जनतालाई पनि भन्नुहोस् र नेता कार्यकर्ता, स्वयं नेता कार्यकर्ताहरूले पनि भन्नुहोस् हामीलाई कहाँनिर नेपाली जनतालाई काममा जोडिएको छ आज। हिजोको कुरा छोडिदिउँ, हिजो अरू पार्टीले के गरे, राजाले के गरे छोडिदिउँ, त आजको कुरा गरौँ। आज हामीसँग दुई तिहाई सरकार छ, काम गर्न नदिने भन्ने कसैले पनि छैन, तर आज यो देशमा काम गर्न पाइएको छैन।
यसको अर्थ चाहिँ तपाईँले दुई तिहाई सरकारले गर्नुपर्ने धेरै काम छन्, गर्न सक्ने धेरै छन्, तर गरिएनन् भन्ने तपाईँको गुनासो।
100%, 100%। हिजोसम्म उसको बहुमत नहुँदाखेरि अर्काले दिएन भन्ने आरोप हुन सक्थ्यो।
अत्यन्त सामान्य विषय पनि गर्न नसकेको देख्यो। ठुल्ठुला के त टाइम लाग्छ, हामी बुझ्छौँ, ठुल्ठुला कुरा गर्नलाई टाइम लाग्छ, तर सामान्यभन्दा सामान्य विषयलाई पनि नेपाली जनताको सामान्य विषयलाई, जस्तो कि उसले यो देशभित्र काम गरेर खान पाउने व्यवस्था, जस्तो हजुर र मैले एसएलसी पास गर्छौँ, अनि त्यस पछाडि +2 पास गर्छौँ, त्यस पछाडि बिए पास गर्छौँ, त्यस पछाडि मास्टर गर्छौँ नि। ब्याचलर र मास्टर गरिसकेपछि मैले मास्टर गरिसकेपछि मेरो सर्टिफिकेटको भ्यालु के हो, मैले के काम पाउँछु भन्ने उसलाई पनि थाहा छैन। एसएलसी पास गरेपछि मेरो सर्टिफिकेटको भ्यालु के हो भन्ने पनि थाहा छैन। एजुकेसनमा यति ठुलो ल्याकिङ छ जहाँ मालिक बन्ने एजुकेसन छैन, नोकर बन्ने मात्रै एजुकेसन छ, जसले दासत्व मनोवृत्ति मात्रै विकास गर्छ, जसले क्याडर मात्रै बन्छ, दास बनेर कसैको पछि लाग्ने मात्रै विषय बन्छ, आफ्नो विषयमा उसले बोल्नै सक्दैन। त्यही भएर त्यो मलेसियालाई 8 क्लास पास गरेको मान्छे भए पुग्छ यदि मलेसिया पठाउने हो भने, जापान पठाउने, कोरिया पठाउने हो भने +2 पास गरे पुग्छ, अमेरिका पठाउने +2 पास गरे, त्योभन्दा माथिको डिग्री युनिभर्सिटीमा खर्च किन गरिँदैछ? आज युनिभर्सिटीलाई हेर्नुहोस् तपाईँ, त्यहाँ सबै डिप्रेसनको औषधि खाएको, गाँजा र चुरोट खाने युवा मात्रै भेटिन्छ जो डिग्री पढ्या। किन यस्तो हुँदैछ? यसको बारेमा किन ख्याल गर्दैन शिक्षा मन्त्रालय? उद्योग मन्त्रालयको काम उद्योग खोल्ने होइन, उद्योगलाई व्यवस्थित गर्ने होइन, शिक्षा मन्त्रालयको काम के हो? अनि हामी हाइड्रो पढ्नुपर्ने, जलस्रोत पढ्नुपर्ने, जडीबुटी पढ्नुपर्ने, कृषि पढ्नुपर्ने, सबै हाम्रो इकोनोमिक चाहिँ धान्ने कृषि। तर आज तपाईँले घर खेत जङ्गल र बाबुआमाको रगत पसिना होइन, वन बेचेर कृषि पढ्नुपर्ने नेपालीले। एजुकेसन पढ्न 25,000 1 लाखले पुग्ने, कृषि पढ्न 10 लाख लाग्ने यो देशमा। खोइ यो युनिभर्सिटी खोल्ने सोच, यो त सामान्य कुरा हो नि। यो कुरा गर्न त राज्यलाई केही ठुलो असनाइ चाहिँदैन, कोही मान्छे चाहिन्न, कोही तपाईँको केही माइकालाल मान्छे चाहिन्न नि। यति सामान्य चिज हो यो। हेर्नुहोस्, यति परिवर्तन गरे अर्को वर्षदेखि त राम्रो मान्छे उत्पादन हुन सुरु गर्छ नि यो देशमा। तर यति पनि नगरेको कारणले अहिलेको दुईटै सरकार र प्रमुख प्रतिपक्षी काङ्ग्रेस, उहाँहरूको दायित्व अत्यन्तै कमजोर राष्ट्रको लागि। चरितार्थ नेपाली जनताले आज भोगिराखेका छन्। त्यसको अर्थ त्यसले गर्दा पनि राष्ट्रवादीहरू, यो राष्ट्रको माया गर्नेहरू कहिलेकाहीँ शङ्का लाग्ने बेला आयो नेपाली जनतालाई, कहीँ राष्ट्रवादी होइनन् कि यिनीहरू, काङ्ग्रेस र कम्युनिस्ट मात्रै हुन् कि, फोरम मात्रै हो कि, यो राप्रपा मात्रै हो कि, या पार्टी नेपाली होइनन् कि भन्ने, कोही दौरा सुरुवाल र टोपी लगाएका एजेन्ट हुन् कि भन्ने नेपाली जनताले शङ्का गर्न थालेका छन् अहिले।
यसको अर्थ चाहिँ यो सबै राजनीतिक पार्टीमा कार्यकर्तादेखि लिएर नेतासम्म कुनै पनि काम लाग्दैन भन्नु खोज्नुभएको तपाईँले?
त्यसो होइन, कार्यकर्ता चाहिँ एउटा भ्रममा नेपालमा के रहिदियो भने एउटा पार्टीमा लागेपछि मैले त्यसको सोर्स फोर्सले जागिर पाउँछु अथवा केही ठेक्कापट्टा पाउँछु। तपाईँ हेर्नुहोस्, हरेक दलका हरेक ठुला नेताका यदि छोराछोरी छन्, दाजुभाइ छन् भने कुनै कुनै ठेक्कामा नजोडिएको मान्छे छैन, दलालको काम गर्छ उसले। हेर्नुहोस्, अब ती कार्यकर्ताहरू अर्को केही पनि विकल्प नभइसके पछाडि काहीँ त्यसले जागिर दिइहाल्छ कि, भन्दिए सोर्स फोर्स लगाइदिइहाल्छ कि, कोही ठेक्कापट्टा मिलाइदिइहाल्छ भने त्यसको पछि लाग्ने एउटा लर्को जमात हिजोसम्म आइराखेको छ, आजसम्म थोर बहुत छ। तर अब नेपाली जनता सचेत हुँदैछ, अब नेपाली जनता सचेत हुँदैछन्। अर्को नेपालमा सबभन्दा ठुलो अप्ठ्यारो जो पार्टी खोल्ने सिस्टम आयो, एउटा खोलो अर्को खोलो, म गर्छु भनौँ, अर्को खोलो अर्को खोलो, फेरि एउटा झन्डा बोको, फेरि पार्टी खोलो, यसले पनि देशमा अब निकै ठुलो अप्ठ्यारो हो। जातीय विभेद, लिङ्गीय विभेद, महिला विभेद, अहिले त हेर्नुहोस् सबै चिज आफ्ना आफ्ना खोल्न थाले। एफएम पत्रकार समेत विभाजित, पत्रकार समेत विभाजित, पत्रकार शुद्ध नेपाली हुन नसक्ने अवस्था यहाँ सिर्जना गरियो। त्यो स्वयं पत्रकारको दोष होइन, त्यस्तो बनाइयो दलीय राजनीतिले यो देशमा। दलीय स्पेसल दलीय राजनीतिले हामीले यो आशा गरेका होइन, हामी नै हो लड्ने, हामी नै हो राके जुलुस लिएर यो नेपालमा यसरी दलीय राजनीतिलाई स्थापित गर्ने मान्छे। तर आज त्यो हामीले पाएनौँ काहीँ पनि।
अहिले छोटो विश्राम लिने समय आएको छ, हामी विश्राम लिनेछौँ।
धन्यवाद।
विश्रामपछि फेरि पनि स्वागत गर्ने कुराकानी गर्नेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ। उहाँसँग विशेष गरी अहिले सीमा विवादको विषयमा जुन भारत नेपालको बिचमा र नेपालमा अतिक्रमण गरिएको सिमानाको विषयमा, भूगोलको विषयमा र आजै अहिले प्रदर्शन हुन गइरहेको जनताको दबावको विषयमा केन्द्रित भएर र राष्ट्रवादी नेपालका विभिन्न कार्यक्रम र उनीहरूको त्यो संस्थाको योजना लगायतका विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। अब भने छोटो विश्राम, विश्रामपछि फेरि पनि तपाईँसँग कुराकानीको लागि आउनेछौँ। विश्राम। जनसवाल कार्यक्रममा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हामीले कुराकानी गरिरहेका छौँ नेपालको भूमिमा भारतको हस्तक्षेप र राष्ट्रियताको सवालमा अहिले जनस्तरबाट आवाज उठिरहेको र नेपालका राजनीतिक पार्टीदेखि लिएर सरकारले पनि यो विषयलाई लिएर साझा मत बनाउँदै कूटनीतिक पहल गर्ने भनिरहेको यो समयमा वास्तवमा जनस्तरबाट दबाब दिनुपर्ने कारण के हो त? लिम्पियाधुरा, लिपुलेखदेखि लिएर कालापानीसम्मको जुन नेपालको भूभाग भारतले आफ्नो नक्सामा पारिसकेपछि जुन ढङ्गबाट जनस्तरबाट चारैतिरबाट दबाब सिर्जना भयो, दबाब सिर्जना भइसकेपछि हिजै मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पूर्ण राजनीतिक पार्टी र विज्ञहरूलाई बोलाएर एउटा सर्वपक्षीय बैठक बोलाउनु भयो र सर्वपक्षीय बैठकबाट अब कूटनीतिक पहल गर्ने कुरा ल्याइएको छ र एकमत भयो भन्ने कुरा आइरहेको यो समयमा आजै मात्रै माइतीघर मण्डलामा हुन गइरहेको राष्ट्रवादी केन्द्र नेपालको आयोजनामा हुन गइरहेको ती राष्ट्रियताको सवालमा प्रदर्शन लगायतका विषयमा केन्द्रित भएर अहिले कुराकानी गरिरहेका छौँ। कुराकानीमा फेरि जोडौँ राष्ट्रवादी नेपाल केन्द्रका अभियन्ता भुवन सङ्गमजीसँग फेरि पनि स्वागत। भुवनजी, फेरि पनि तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो जुन प्रदर्शनको कुरा छ, प्रदर्शनमा तपाईँहरूले आह्वान गर्नुभयो नेपाली जनताको सहभागिता भन्दाखेरि यो कार्यक्रम त आजको कार्यक्रम हो, यसपछिका कार्यक्रमको कुरा बताइदिनुहोस् न, के हुन्छ त तपाईँहरू?
अब जब यदि यो राज्य सत्ताले जनताको आवाज सुनेर यदि पहल कदमी गरेर जनतालाई चित्त बुझ्दो उत्तरसहित कूटनीतिक पहल सुरु गर्यो र छिटै त्यसको समाधान आयो भने उहाँहरूलाई विशेष धन्यवाद, साँच्चै उहाँहरू राष्ट्रवादी हुनुहुँदो रहेछ है भन्ने कुरा जनताले छिटै चाल पाउन्। हामीले सबै सङ्घर्षका कार्यक्रमहरू स्थगित गर्नु परोस्। यो पहिलो शुभकामना हाम्रो प्रधानमन्त्री लगायत सम्पूर्ण राजनीतिक पार्टीका नेता नेतृत्वहरूलाई। दोस्रो विषय, यदि उहाँहरूले मात्र आश्वासन मात्रै नेपाली जनतालाई दिइरहने हो भने अब भारतसँगको कुराकानी भन्दा पनि हामी नेपालका राजनीतिक पार्टी जसलाई हामीले जिताएर पठाएका छौँ, उहाँहरू नेता नेतृत्वहरूप्रति हाम्रो अलिक माथिल्लो लेभलको खबरदारी हुनेछ जनताको लेभलबाट। अब किन
यसको अर्थ चाहिँ नेताहरूलाई खबरदारी गर्नुहुन्छ तपाईँहरू, पार्टीहरू विरुद्ध लाग्नुहुन्छ,
100% विरुद्ध होइन, यो विरुद्ध कसैको पनि होइन, तर राष्ट्र, जनता र स्वाभिमानका विरुद्ध कसैले पनि या बोलेर या मौन समर्थन गरेर समर्थन गर्छ भने त्यसको प्रतिकार जुनसुकै हालतमा पनि नेपाली जनताले गर्नुपर्छ। त्यसको नेतृत्व राष्ट्रवादी केन्द्र नेपालले गर्छ।
यो तत्कालै देख्ने कुरा।
100%। अहिले तत्काल, अब भोलिदेखि नै, आजैदेखि सुरु भइसक्यो।
तपाईँहरूको यो चाहिँ जुन चाहिँ राष्ट्रवादी नेपाल छ, राष्ट्रवादी केन्द्र नेपाल, यो सङ्गठनको खास चाहिँ संरचनागत भन्नुहोस्, योजना भन्नुहोस्, के हो खास?
यो राष्ट्रवादी केन्द्र नेपाल एउटा विचारसहित बाहिर निक्लेको सङ्गठन हो। यसको विचारमा हामीले तीनवटा मुख्य विषय राखेका छौँ। बेरोजगार वर्गको मुक्ति, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र, राष्ट्रवादीहरूको एकता। तीनवटा विषयलाई हामीले मूल विचार बनायौँ। यो विचारभित्र अझै अलिकति फराकिलो ढङ्गले तपाईँलाई भन्नुपर्दा संस्कार सहितको अर्थतन्त्र संसार हल्लाउने मूल मन्त्र भन्यौँ। संस्कार भनेको भित्र जीवनलाई ऊर्जा दिने चिज, अर्थतन्त्र भनेको बाहिरी जीवनलाई व्यवस्थापन गर्ने चिज। यो मानव जगत रौन्जेली र संसार यो ब्रह्माण्ड रौन्जेली एउटा मात्र फिलोसोफीले अब काम गर्छ, त्यो हो संस्कार सहितको अर्थतन्त्र। किन त्यो एउटा पशुलाई पनि संस्कार चाहिन्छ, अर्थतन्त्र एउटा मान्छेलाई पनि चाहिन्छ। एउटा विषय यसलाई अझै इन्टरनेसनल भाषामा बुझाउनलाई हामीले के भन्यौँ भने अध्यात्मवाद र भौतिकवादको फ्युजन नै राष्ट्रवाद हो। चाहे त्यो अमेरिकाको होस्, चाहे त्यो बेलायतको होस्, चाहे चाइनाको होस्, चाहे नेपालको होस्, चाहे भारतको होस्, संसारका जुनसुकै राष्ट्रको पनि एउटा विषय छ जो अध्यात्मवाद र भौतिकवादको फ्युजन नै राष्ट्रवाद हो। अध्यात्मवाद भनेको, भौतिकवाद भनेको यो मोबाइल, यसलाई भौतिकवाद भनिन्छ। अध्यात्मवाद भनेको यसलाई चलाउनु चिजलाई अध्यात्मवाद, यो नै राष्ट्रवाद। यदि हामी भूगोललाई मान्छौँ, सिमानालाई मान्छौँ भने, यदि कुनै संसारको कुनै देशले आफ्नो सिमाना चाहिन्न, यो खुल्ला हो भन्छ भने त्यसको अर्को कुरा, यदि सिमानालाई मान्छौँ भने यो मात्रै अबको मूल विचार विश्वलाई चलाउने, विश्वलाई एउटा शान्त समृद्ध बनाउने एउटा विचार हुन्छ। यो लिएर राष्ट्रवादी केन्द्र नेपाल विगत 73 सालदेखि निरन्तर रूपमा राष्ट्रिय झन्डा र ओमको झन्डा बोकेर हामी बाहिर निक्लेका छौँ। बहस, छलफल, अन्तर्क्रिया सबैसँग हामी यो काम गरिराखेका छौँ र यसले भन्यो बेरोजगार वर्गको मुक्ति नै राष्ट्र मुक्ति। जुन दिन
भन्दाखेरि बेरोजगार वर्गको मुक्ति भन्नु खोज्नुभएको के हो?
म भन्छु, अझ भन्छु, बेरोजगार वर्गको मुक्ति भनेको के हो भने सबै नेपालीले नेपालभित्रै उसको योग्यता सिप क्षमता अनुसार काम गरेर खान पाउनु, अथवा एउटा नेपाली युवा उसको सिर्जनासँग जोडिएर काम गरेर खान पाउनु परोस्।
सबैलाई रोजगार भन्नु खोज्नुभएको?
उसले आफ्नै आमा, जन्मदिने आमा, बाबा, श्रीमती, श्रीमान, परिवार, समाज, राष्ट्र छोडेर अर्काको देशमा गुलामी गर्न जानु नपरोस्। त्यसको सम्भावना नेपालभित्र छ। त्यो आजदेखि पहिलो सुरु गर्नुपर्छ, भोलि गर्ने कुरै होइन, त्यो अहिले गर्ने कुरा हो।
यसको अर्थ चाहिँ उद्योग धन्दा खोल्नु पर्यो भन्नु खोज्नु।
उद्योग धन्दा खोल्नु पर्यो। उद्योग धन्दा अहिले 77% उद्योग बन्द छन्। ताल्चा खोलेर बिजुली पठाउँदा 25 लाख युवाले रोजगार पाउँछन्, तर राज्य उद्योग खोल्न चाहन्न। ऊ मेन पावर खोलेर कन्सल्टेन्सी खोजेर लिगल्ली रूपमा तपाईँले हेर्नुहोस्, सबै नेताका कन्सल्टेन्सी छन्, सबै नेताका मेन पावर छन्, त्यहाँ मार्फत युवा बेच्ने काम गरिराखेका छ। भनेपछि हामीले के भन्यौँ भने नेपालको समस्या, यदि नेपालमा एउटै वर्ग छ भने त्यो वर्ग छ, त्यो बेरोजगार वर्ग छ। बेरोजगार वर्गको मुक्ति भनेको रोजगारी हो, रोजगारी भनेको औद्योगिकरण व्यवसायीकरण हो, औद्योगिकरण व्यवसायीकरण भनेको समृद्धि हो, समृद्धि भनेको स्वाभिमान र स्वतन्त्रता हो, स्वाभिमान र स्वतन्त्रता भनेको राष्ट्रियता वा राष्ट्रवाद हो। त्योभन्दा अर्को विषय छैन। कम्युनिस्ट भनेको राष्ट्रवाद होइन, काङ्ग्रेस भनेको राष्ट्रवाद होइन, राप्रपा भनेको राष्ट्रवाद होइन, फोरम भनेको राष्ट्रवाद होइन। राष्ट्रवाद भनेको नेपाली युवाले नेपालभित्रै बसेर काम गरेर खान पाउनुपर्छ, नेपाली उद्योग धन्दाहरूको संरक्षण गरिनुपर्छ, नेपाली उद्योगीहरूको संरक्षण गरिनुपर्छ, नेपाली संस्कार संस्कृतिको संरक्षण गरिनुपर्छ। यो मात्रै हो राष्ट्रवाद। र राष्ट्रवादको गलत परिभाषा गरेर जो राजनीतिक पार्टीले निर्वाचन भर्खर फेरि निर्वाचन आउँदैछ त्यही लिएर जाँदैछन्, फेरि मलाई जिताइदिन्छु, म नेता भएपछि सारा चिज गरिदिन्छु, होइन, नेता बनेर गर्ने हुन्न। गर्ने भए हेर्नुहोस् तपाईँ हामी पाइसक्थ्यौँ सबै समृद्ध नेपालका सुखी नेपाली, धनी होइन समृद्ध भन्यौँ हामीले, धनी होइन। धनी भएपछि पैसाले गाँजा पनि किन्न आउँदो रहेछ, चुरोट आयो, रक्सी आयो। तर समृद्ध भनेको जो सुत्ने बेलामा आनन्दले दिनभरि काम पाओस्, उसले काम गर्छ, सुत्ने बेलामा आनन्दले निन्द्रा लागोस्, निन्द्राको औषधि गाँजा खानु नपरोस्, चुरोट खानु नपरोस्। आज युवाले त्यही गरिरहेका छन् हेर्नुहोस्, डिप्रेसनको औषधि खानु नपरोस्। कसले गर्दा यस्तो भयो त? अब कसलाई आरोप लाउने हामीले, कसलाई दोष लाउने? अब दोष लाउने ठाउँ छैन। अब राजनीतिक पार्टीका नेता नेतृत्वले, राजनीतिक दलले दोष लाउने ठाउँ छैन। अब
यसको अर्थ तपाईँहरू चाहिँ यो राष्ट्रवादी केन्द्र नेपाल पनि भोलि गएर एउटा ढङ्गको राजनीतिक पार्टीको रूपमा चाहिँ तपाईँहरू लानु खोज्नुभएको?
होइन, राष्ट्रवादी केन्द्रले दलीय राजनीति गर्दैन, राष्ट्रवादी केन्द्रले राष्ट्रिय राजनीति गर्न खोजिरहेको छ। पोलिटिक्स चाहिन्छ, राजनीति सबैमा चाहिन्छ। राजनीति भनेको चेतना हो, त्यो चेतना हामी फैलाउन खोजिरहेका छौँ। त्यो राष्ट्रिय राजनीतिलाई हामीले भन्छौँ, दलीय राजनीति होइन। अब यो देशमा दलीय राजनीतिको आवश्यकता छैन भनेको फेरि अर्कातिर बुझिएला, निरङ्कुश, यो पनि राजावादी अथवा राष्ट्रिय झन्डा बोक्नेलाई राजावादी भनिन्छ अहिले समाजमा। फेरि यतातिर नबुझ्न म सबै जनताले यो बुझ्दैनन्, तर नेता नेतृत्वले यो बुझ्छन्। किनभने आफूले खाइपाएको चिज फेरि गुम्दा, अप्ठ्यारो पर्दा, यसको आलोचना हुँदा दुख्ने स्वाभाविक हो। यो चिज भएर नेताले यो कुरा बुझ्छन्, उहाँहरूलाई नबुझ्नलाई यो आग्रह गर्छु। अब नेताजीहरूलाई, सबै पार्टीका साथीहरूलाई राष्ट्रिय राजनीति गर्न आग्रह गर्ने। अझ सरकारमै भएको मान्छेले अब दलीय राजनीति गर्नुहुन्न भन्ने हो। सरकार भएको चिजले त, नेतृत्वले त राष्ट्रिय राजनीति सुरु गर्नु पर्यो। त्यसो भयो भने मात्र देश समृद्ध हुन सक्छ। अब सरकारमा भएको पनि दलीय राजनीति, प्रतिपक्ष पनि दलीय राजनीति, तानातान हेर्नुहोस् होइन, पाउने बेला आफूले खाने ठाउँमा मिले महत्त्व, जनतालाई दिने ठाउँमा जहिले पनि झगडा लडाइँ आफैभित्र। यसले राष्ट्र समृद्ध हुने कुरा, विश्वमा जो नेपालको एउटा छवि छ त्यो रहने कुरा, त्योभन्दा बढोत्तरी हुने कुरा कदापि हुन सक्दैन। त्यसका लागि अब जनता एकचोटि घर घरबाट उठ्नु जरुरी छ।
तपाईँहरूको यो चाहिँ केन्द्रको चाहिँ राष्ट्रवादी नेपाल केन्द्रको साङ्गठनिक संरचनाको कुरा गर्दाखेरि कस्तो बनाउनु भएको चाहिँ तपाईँले यस्तो भएको छ, त्यसको लागि सङ्गठन पनि चाहिएको होला के हो?
हजुर सरहरूलाई र नेपाली जनतालाई सायदै थाहा छ, हामी धेरै मिडियामा गएको अथवा हामी हल्ला कम सल्लाह बेसी, हल्ला कम सल्लाह बेसी, हल्ला कम सल्लाह बेसी गरिरहेको छौँ। हामीलाई पपुलारिटी हुनु छैन, हामीलाई नेता बन्नु छैन। र हामीले एउटा स्लोगन बनायौँ, समस्या सबैलाई थाहा छ कम बहस गरौँ, समस्या सबैलाई थाहा छ कम बहस गरौँ, समाधान थोरैलाई थाहा छ त्यसैले नेतृत्व गरौँ। अहिले यो देशलाई चाहिएको छ नेतृत्व, त्यो नेतृत्व गर्ने कुरामा हामी राष्ट्रिय झन्डा बोकेर बाहिर निस्किन खोजिरहेको छौँ। अब रह्यो सङ्गठन संरचना, यसले हामी अहिले सबभन्दा हाम्रो ठुलो शक्तिशाली टिम भनेको ओडामा छ। काठमाडौँ, भक्तपुर, ललितपुरभित्र 229 वटा ओडा छन् गाउँपालिकादेखि बाहेक। ती सबै ओडामा हाम्रो विषय पुगेर त्यहाँ हामी सङ्गठन निर्माण गर्दैछौँ। त्यहाँ टिम घर घरमा तपाईँको छोरो बेरोजगार हो कि होइन? हो। तपाईँ छोरो बेचेर या छोरी बेचेर पालिनु भएको छ कि छैन? छ।
तपाईँको संस्कृति तपाईँले जे मानिरहनु भएको छ त्यो सकिँदैछ कि छैन? छ। जतिखेर तपाईँहरू गुठीको विषय आएको थियो त्यसमा हामीले ललितपुरबाट लिड गरेका थियौँ, नेतृत्व गरेर आएको थियौँ हामीले। त्यति बेर हामी अहिले भन्दैछौँ तपाईँको संस्कृति सकिएको छ कि छैन? सकिँदैछ कि छैन? सकिँदैछ। त्यसो भए के भनेर चुप लागेर बस्दै हुनुहुन्छ तपाईँ? तपाईँ बाहिर निक्लिनुहोस्, होइन भने अब तपाईँमाथि प्रश्न उठ्छ, तपाईँ नेपाली हो कि होइन? जन्मिनुभयो नेपालमा, त्यसमा अन्यथा छैन। नागरिकता नेपाली छ, त्यो पनि अन्यथा छैन। अब अहिलेका राजनीतिक पार्टीलाई चाहिने यति हो, तर हामीलाई अर्को एउटा चिज पनि चाहिन्छ, त्यो व्यवहार पनि नेपाली हुनुपर्छ, व्यवहार पनि राष्ट्रवादी हुनुपर्छ भनेर अहिले हामी टोल टोलमा साङ्गठनिक संरचनासहित गइराखेका छौँ। र यसको तपाईँलाई पोहोर वैशाख 15 गते हामीले विशाल एउटा कार्यक्रम गरेका थियौँ, सायदै तपाईँ युट्युब च्यानलहरूमा हेर्न सक्नुहुन्छ, सबै ठाउँमा छ हाम्रो। लगभग 25,000को सङ्ख्यामा हामी बाहिर निक्लेका थियौँ राष्ट्रिय झन्डासहित। यसपालि हामी अब हाम्रो कार्यक्रम, फर्दर कार्यक्रम, आन्तरिक कार्यक्रम त निरन्तर भइरहेछन्। आज अहिले पनि हामी साथीहरू छलफलमै छौँ, बैठकमै छौँ, मिटिङमै छौँ। अहिले अब एकैछिन पछाडि हामी 12:30देखि हामी माइतीघर मण्डलामा विशाल कार्यक्रम गर्दैछौँ, सीमाविद परराष्ट्रविद हिरण्यलाल श्रेष्ठको विशेष उपस्थितिमा त्यहाँ कार्यक्रम गर्दैछु। र निरन्तर हाम्रा सङ्गठनकर्ताहरू हामी लगभग 50 देखि 60 जना त काठमाडौँ भक्तपुरमा होल टाइमर भर्खरको हामी जस्तै युवा, अझ हामीभन्दा भर्खर पढ्दै गरेको युवाले सबै घर सङ्गल सबै छोडेर, पढाइ छोडेर राष्ट्र राष्ट्रियता बाँच्यो भने सबै कुरा हाम्रो बाँच्छ, यो बाँचेन केही पनि बाँच्दैन, हामी बाहिर निक्लिनुपर्छ भनेर घर घरमा लागिरहनु भएको छ। र फागुन 24 गते शनिबार हामीले एउटा रिहर्सल गर्ने सोच बनाएका छौँ। 50 देखि 60 हजार राष्ट्रवादीहरू र आध्यात्मिक व्यक्तित्वहरू जो राष्ट्रको माया, माटोको झन्डाको माया गर्नुहुन्छ, उहाँहरूको चाहिँ विशेष उपस्थितिमा काठमाडौँमा चाहिँ एउटा सो गर्ने हामी राष्ट्रिय झन्डासहित, राष्ट्रिय झन्डा र ओमको झन्डासहित, किनभने हामी यो देशमा जन्मिएका तिनवटा स्पेसली हामीसँग संस्कृति छन्, धर्म छन्, अध्यात्म छन्, एउटा बुद्धिस्ट, एउटा हिन्दू, एउटा किराँत, एउटा वेद, एउटा मुन्नुम, एउटा त्रिपिटक, यी हाम्रा हुन्। यी बचेनन् भने हाम्रो केही पनि बच्नेवाला छैन। यी चिज बचाउनको लागि सबैलाई हामी आह्वान गर्दै अब यो चिज बचाउनुपर्छ भनेर सबैलाई आह्वान गर्दै फागुन 24 गते चाहिँ एउटा हामी पनि छौँ है, राष्ट्रवादीहरू पनि, एजेन्टहरूको मात्र यो देश होइन है, हामीले अरू हाम्रो केही माग हुने छैन त्यहाँ, हामी यही देशभित्र हाम्रो संस्कारसहित अर्थतन्त्रमा जोडिएर बाँच्न पाउनु पर्यो, हाम्रो त्यस दिनको माग
भन्दाखेरि तपाईँहरूको फर्दर कार्यक्रमको विषयमा तपाईँको आउँदो फागुन महिनाको कार्यक्रम, अन्तमा तपाईँहरूको जुन कार्यक्रम छ, यो आजको कार्यक्रम छ र भोलि गर्ने कार्यक्रम छ, यो विषयलाई लिएर हेरिराख्नु भएको, टेलिभिजन हेरिराख्नु भएकाहरूलाई टु the पोइन्टमा, छोटोमा, संक्षिप्तमा
हो। फरक यति हो, फागुन 24 गते। एक नम्बर भन्छु, एक नम्बरमा उहाँहरूलाई भन्छु, आज 12:30 बजे माइती घर मण्डलामा तपाईँहरूको सबै साथीभाइहरूलाई यो राष्ट्रियताको कुरा छ, यो को के कहाँ भन्ने कुरै छैन, यहाँ आइदिनलाई आग्रह गरेँ, त्यहाँका कुरा सुनिदिनलाई आग्रह गरेँ, तपाईँहरूको भूमिका निर्वाह गरिदिनलाई आग्रह गरेँ, पहिलो कुरा। अब फर्दर कार्यक्रम राष्ट्रवादी केन्द्र नेपालले तपाईँहरूमा सामुमा जबसम्म यो राष्ट्रियता बलियो हुन्न, हाम्रो स्वाभिमान बलियो हुन्न, हामी दीर्घकालीन स्वाभिमान बलियो बनाउने चेष्टामा छौँ, त्यति बेलासम्म राष्ट्रवादीहरूले गरेका कार्यक्रमहरूमा तपाईँ इन्भल्भ हुनुपर्छ, हुनैपर्छ नेपाली भएको नाताले। र यहाँ जोडिनको लागि हाम्रो राष्ट्रवादी केन्द्र नेपालको केन्द्रीय कार्यालय थापाथली जेसी भवनमा छ, यसको शाखा कार्यालय ललितपुरको सौगलमा छ, कुटी सौगलमा छ र अरू विभिन्न भक्तपुरमा पनि छ यसको कार्यालयहरू। त्यहाँ आएर हाम्रा विषयवस्तु अफिसियल बुझ्न सक्नुहुन्छ, तपाईँलाई चित्त नबुझेका कुराहरू त्यहाँ व्यक्त गर्न सक्नुहुन्छ। हामीले भनेका छौँ जे पुग्या छ आत्मसात गरेर जाउँ, जे पुग्या छैन परिष्कृत र मजबुत बनाउने जिम्मा तपाईँको हामी माझमा छ। र अन्तिममा त उहाँ सबै नेपालीलाई म एकचोटि आग्रह गर्न चाहन्छु, आजसम्म हामी कोही काङ्ग्रेस भयौँ, कोही कम्युनिस्ट भयौँ, कोही राप्रपा भयौँ, कोही राजावादी भयौँ, कोही फोरम भयौँ, अब एकचोटि यो राष्ट्रलाई साँच्चै समृद्ध बनाउने हो भने सबै एकचोटि नेपाली बनौँ। जुन दिन तपाईँ हामी साँच्चै मनैदेखि नेपाली बन्छौँ, यो देश बन्नलाई टाइम लाग्दैन। अब नेपाली नबनुन्जेली अब भारतले आज गरौँ, भोलि सीमा पारी समुद्र पारी पनि आउँछन् त्यो होइन, सांस्कृतिक रूपमा आएर अहिले सबै काम गरिराखेका नै छन्, हामीलाई थाहा छ सर्वविदितै। यता चाइना पनि आउँछ, सबै आउँदै जाँदाखेरि तपाईँ हामी को रहन्छौँ त्यो थाहा हुन्न। त्यसले गर्दा मैले यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपाली जनतालाई यो टेलिभिजन मार्फत र तपाईँ मार्फत चाहिँ आह्वान गर्न चाहन्छु, एकचोटि नेपाली भएर घर घरबाट राष्ट्रिय झन्डा बोकेर उठौँ।
आइदिनु भयो, तपाईँले यति धेरै कुरा राखिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यसको लागि धन्यवाद।
धन्यवाद हजुरलाई पनि विशेष मुरी मुरी धन्यवाद, यो टेलिभिजनलाई पनि विशेष धन्यवाद, प्राविधिक टिमलाई विशेष धन्यवाद, नेपाली जनतालाई नमस्कार।
उहाँ हुनुहुन्थ्यो अभियन्ता, उहाँ भुवन संगम, उहाँ राष्ट्रवादी केन्द्र नेपालका अभियन्ता हुनुहुन्छ। उहाँसँग आजको जनसवाल कार्यक्रममा कुराकानी गर्यौँ। आजको जनसवाल कार्यक्रमको समय सकिन लाग्छ। जनसवाल कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। नमस्कार।